संघीय शिक्षा ऐन मार्फत आफ्ना माग सम्बोधन गर्न तथा राहत, बाल विकास, इसिडी शिक्षक र विद्यालय कर्मचारीको सेवा सुविधा तत्काल निर्धारण गर्न दबाब बढाउँदै शिक्षक तथा विद्यालय कर्मचारीका विभिन्न संगठनहरू, राजनैतिक दल र सांसदहरूसँग सक्रिय संवादमा जुटेका छन्। नेपाल शिक्षक महासंघ, नेपाल विद्यालय कर्मचारी परिषद लगायत शिक्षकका संगठनहरूले संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनैतिक दलका सांसदहरूलाई भेटेर शिक्षक कर्मचारीका मागप्रति ध्यानाकर्षण गराएका हुन्। उनीहरूले लामो समयदेखि सम्बोधन हुन नसकेका सेवा सुविधा, पेशागत सुरक्षा तथा व्यवस्थापन सम्बन्धी विषयहरू संघीय शिक्षा ऐन मार्फत सुनिश्चित गर्न माग गरेका छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षक तथा विद्यालय कर्मचारीका जायज मागप्रति सरकारले निरन्तर बेवास्ता गरेको आरोप लगाउँदै आन्दोलनको विकल्प नरहेको बताएका छन्। उनका अनुसार माग सम्बोधनका लागि आवश्यक परे गत वर्षको आन्दोलनभन्दा अझ सशक्त आन्दोलन गर्न शिक्षक समुदाय बाध्य हुनेछ। शिक्षक महासंघको साउन 2 र 3 गते राष्ट्रिय परिषदको बैठकले आन्दोलनका थप कार्यक्रमबारे निर्णय गर्ने उनको भनाइ छ।
सबैलाई पुगेको छ, विद्यालय कर्मचारी, इसिडीका शिक्षक र सिकाइ अनुदानलाई कहिले पुग्दैन। हरेक वर्ष फेरि प्रत्येक वर्ष बजेट सबैलाई पुगेको छ, सबैलाई भएको छ। त्यो तिनवटा क्याटेगोरीकालाई सक्दैन। सिकाइ अनुदानको 80मा बराबर तलब गराएको थियौँ, बल्ल बल्ल 80को आन्दोलनले फेरि यसपट्टि त्यहाँ पनि विभेद सुरु भयो। कर्मचारीलाई दिन कहिल्यै नपुग्ने के हो? किन नपुग्ने भनेको अर्थ त नपुग्ने होइन, त्यहाँ ध्यान छैन, रुचि छैन, प्राथमिकता छैन, त्यसकारण नपुग्ने भन्ने हुँदै हुँदैन। अब विगतमा पनि सरकारले त्यस्तै गरे, अहिले पनि त्यसै गरिरहेका छन्। तर हामीले तुलना गऱ्यौँ भने उनीहरू अलिकति जमिनबाट लडेर आएका थिए, दुःख खेपेर आएका थिए, काम गरेनन् होला तर कुरा बुझ्थे। अहिले त कुनै दुःख नगरिकन सोझै सत्तामा आएका मान्छेहरू छन्। त्यसकारण ज्यादा आशावादी हुनुभयो, ज्यादा अतिरञ्जित सोच भन्छ नि, अतिरञ्जित योजनामा हामी अघि बढ्यौँ भने त्यसले हामीलाई असफल बनाउँछ। त्यसकारण यस्तो ढङ्गबाट हामी खुट्टा उचालौँ, त्यो उचालेको खुट्टा अगाडि टेक्न सकियोस् र त्यहाँबाट कहिल्यै पछाडि त्यो खुट्टा झिक्न नपरोस्, त्यो कुराप्रति पनि हामी सजग हुनुपर्छ। र विगतमा थुप्रै आन्दोलन भए, थुप्रै सहमति भए, तर कस्तो हुँदो रहेछ भने म तपाईँलाई उदाहरणको लागि भन्छु, 36 सालमा भएको 15 बुँदे सहमतिका 3वटा बुँदा अझै लागू भएका छैनन्।
यता सरकारले भने आगामी आर्थिक वर्षभित्र संघीय शिक्षा ऐन संसदबाट पारित गर्ने प्रतिबद्धता दोहोर्याएको छ। विद्यालय शिक्षामा देखिएका संरचनागत, नीतिगत तथा व्यवस्थापकीय समस्याको समाधानका लागि उक्त ऐन अपरिहार्य रहेको भन्दै शिक्षा तथा खेलकुद मन्त्रालयले आवश्यक तयारी अघि बढाइरहेको जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा शिक्षा सचिव चूडामणि पौडेलले संघीय शिक्षा ऐनको अभावमा विद्यालय तहमा देखिएका विभिन्न विकृति, विसङ्गति तथा प्रशासनिक चुनौती समाधान गर्न कठिनाई भइरहेको बताएका छन्।
मेन कुरो चाहिँ अहिले अलिकति चाहिँ हाम्रो एक अलिकति कार्यान्वयनमा कठिनाई र अलिकति डोएल चाहिँ शासनको जस्तो देखिएको हो। त्यसो हुँदाखेरि जस्तै स्थानीय तहमा एक किसिमको अधिकार दिइसकेको अवस्था छ शिक्षाको, प्रदेशमा त्यही छ र सङ्घमा छ। यसलाई अलिकति व्यवस्थित गर्ने भनेको शिक्षा ऐन मार्फतै हो। आउने आर्थिक वर्षभित्रमा चाहिँ नेपाल सरकारले शिक्षा ऐन चाहिँ पारित गर्ने भन्ने हिसाबले मन्त्रालयले कार्ययोजना बनाएरै अगाडि बढिसकेको हुँदाखेरि त्यो आइसकेपछि यसका चाहिँ विद्यालय शिक्षासँग रहेका शासकीय सम्बन्धमा, गुणस्तरका सन्दर्भमा धेरै विकृतिहरू र शिक्षक म्यानेजमेन्टका सन्दर्भमा देखिएका समस्याहरू चाहिँ त्यसले चाहिँ समाधान गर्छ नै।
उनले शिक्षक दरबन्दी व्यवस्थापन, शैक्षिक प्रशासनको सुधार तथा संघीय संरचना अनुसार शिक्षा क्षेत्रको अधिकार बाँडफाँडलाई स्पष्ट र प्रभावकारी बनाउन संघीय शिक्षा ऐन आवश्यक रहेको उल्लेख गरे। स्थानीय, प्रदेश र संघीय सरकारबीच शिक्षा सम्बन्धी अधिकारको स्पष्ट कार्यविभाजनका लागि पनि ऐन महत्त्वपूर्ण हुने उनको भनाइ थियो। सचिव पौडेलले ऐन कार्यान्वयनपछि विद्यालय शिक्षाको शासकीय व्यवस्था सुदृढ हुने, शैक्षिक गुणस्तर अभिवृद्धि हुने तथा शिक्षक व्यवस्थापनका विद्यमान समस्या समाधानमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले शिक्षा क्षेत्रमा तिनै तहका सरकारबीच प्रभावकारी समन्वय आवश्यक रहेको पनि बताए। शिक्षा ऐन मार्फत आफ्ना माग सम्बोधन गर्न र तत्काल सिकाइ अनुदान, इसिडी शिक्षक र विद्यालय कर्मचारीलाई सेवा सुविधा तोक्न शिक्षक तथा विद्यालय कर्मचारीका सङ्घ सङ्गठनहरूले आन्दोलनका कार्यक्रम जारी राख्ने बताएका छन्।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.